देशभर चुनावी माहौल बढिरहेका बेला मध्यपूर्व युद्धको असर नेपाली भान्सासम्म पर्न थालेको छ। इन्धन आपूर्ति प्रभावित हुने र मूल्य वृद्धि हुने भएले उपभोक्ताहरू पेट्रोल पम्पमा लाइन लाग्न थालेका छन्। आम उपभोक्ताले पेट्रोलियम पदार्थदेखि ग्याससम्म थुपार्न थालेपछि माग बढ्नुका साथै बजारमा अभाव देखिन थालेको छ। मध्यपूर्वको युद्धसँगै निर्वाचनका क्रममा आवागमन बढ्नुका साथै र्याली लगायतका गतिविधिले इन्धनको खपत बढेको देखिन्छ। युद्धबाट खाडी क्षेत्र प्रभावित हुने भएकाले लगत्तै आपूर्तिमा समस्या आउने ठानेर आइतबारदेखि नै उपभोक्ताहरू पेट्रोल पम्पमा लाइन लाग्न थालेका हुन्। त्यसो त उपभोक्ताले सहज रूपमा ग्यास पाउन छाडेकै एक महिना भइसकेको छ। ग्यासको मूल्य बढ्ने र अभाव गहिरिने डरले उपभोक्ताहरू नयाँ सिलिन्डर समेत किनेर ग्यास थुपार्न थालेका छन्। बुधबारदेखि शनिबारसम्म बिदा भएकाले समेत उपभोक्ताले बिदामा इन्धन नपाइने हो कि भन्ने त्रासले इन्धनको जोहो गरिरहेका छन्। आयल निगमले भारतीय आयल कर्पोरेसन आइओसीबाट नियमितभन्दा दोब्बर आपूर्ति भइरहेको जनाएको छ। पेट्रोलियम पदार्थको बिक्री समेत दोब्बरले खपत भइरहेको निगमले जनाएको छ। निगमका प्रवक्ता मनोज ठाकुरले आइतबार 16,50,000 लिटर, सोमबार 13,09,000 लिटर र मङ्गलबार 16,50,000 लिटर पेट्रोल काठमाडौँ उपत्यकाका लागि पठाइएको जानकारी दिए। यस्तै बिदाको दिन समेत आपूर्ति व्यवस्था मिलाइएको भन्दै उपभोक्ता आत्तिनुपर्ने अवस्था नरहेको निगमको दावी छ। मध्यपूर्वमा बढ्दो तनावका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा उतार चढाव देखिएको छ। खाडी मुलुकमा इन्धन प्रशोधन केन्द्रमा इरानको आक्रमणले समेत विश्वभर इन्धनको आपूर्तिमै समस्या आउने आकलन गरिएको छ। युद्धका कारण खाडी क्षेत्रमा प्रभाव पर्ने र ग्यासको आपूर्ति कटौती हुने त्रास नेपालमा समेत उस्तै छ। नेपालमा पनि मूल्य बढ्ने र अभाव हुने डरले सर्वसाधारणले इन्धन थुपार्न थालेका छन्। तर निगमले भारतबाट इन्धनको आयात नियमित भइरहेको र तत्काल अभाव नहुने जनाएको छ। नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक रामशरण खरेल पनि मध्यपूर्वको द्वन्द्वका कारण इन्धनको मूल्य वृद्धि हुन सक्ने र यसले उत्पादन लागत बढाउन सक्ने स्वीकार्छन्। पेट्रोलियम व्यवसायी शिवप्रसाद घिमिरेले मध्यपूर्वमा सुरु भएको युद्धका कारण सर्वसाधारणमा इन्धन अभावको मनोवैज्ञानिक त्रास देखिँदा सामान्य समयभन्दा खपत बढेको बताउँछन्। जाडोयाम सकिँदै जाँदा ग्यासको खपत घट्ने भएकाले अब ग्यासको अभाव भने समाधान हुने उनको दावी छ।